दर्शकवृन्द नमस्कार। ओली देउवालाई लाग्यो ठुलै झड्का, काङ्ग्रेसमा किचलो, बागमतीमा भयङ्कर विस्फोट, कोशीमा उकुस मुकुस। दर्शकवृन्द, यता एकाएक बागमती प्रदेश सरकारका अर्का मन्त्रीले पनि दिए राजीनामा, देउवा झस्किए। ऊर्जा मन्त्रीको हस्तक्षेपले तनावमा हितेन्द्र, पिपिएदेखि कर्मचारी सरुवासम्मै बल जफ्ती। आखिर के के हुँदैछ त आउनुहोस्, यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, धनगढी पुगेर ऊर्जा मन्त्रीले फेरि भने लोड सेडिङ छैन। पारिवारिक रिसिबेले जनकपुरमा अन्धाधुन्दा खुकुरी प्रहार, छोरीको मृत्यु, आमासहित दुईजना घाइते। एमाले सर्कुलर गर्दै भन्यो, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी दलको कार्यकर्ता बन्न मिल्दैन, अध्यक्ष पनि कार्यकर्ता नै हुन्। दर्शकवृन्द, यता लगातारको वर्षाले मचायो विताण्ड, गुल्मी रिडी वामी टक्सा र बैतडीको दशरथ चन्द्र राजमार्ग पूर्ण रूपमा अवरुद्ध। बाढी पहिरोका कारण 8 स्थानमा सडक पूर्ण रूपमा अवरुद्ध। दर्शकवृन्द, समाजवादी मोर्चाको बैठक आज बस्ने, के होला त छलफल, आउनुहोस् यसमा पुरा खबर। र ठुलो भेरी नदीमा फँसेका 4 जनाको सकुशल उद्धारबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। बागमती प्रदेश सरकारका खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्री श्यामबहादुर खड्काले पदबाट राजीनामा दिएका छन्। मुख्यमन्त्री कार्यालयमा मङ्गलबार मुख्यमन्त्री समक्ष राजीनामा बुझाउनु भएको मुख्यमन्त्रीलाई सम्बोधन गर्दै बुझाएको पत्रमा विभिन्न कारणले आफूले जिम्मेवारी निरन्तर वहन गर्न नसक्ने अवस्था रहेको जनाएको छ। खड्काले आफूले जिम्मेवारी सम्हाल्दै आएको अवधिमा सधैँ निष्ठापूर्वक काम गर्न प्रयास गरेको उल्लेख गरेका छन्। पदबाट राजीनामा दिएर सांसद खड्काले इन्द्रबहादुर बानियालाई समर्थन गर्ने निर्णय गरेको पनि बताएका छन्। यसअघि बागमती प्रदेश सरकारमा सहभागी नेपाली काङ्ग्रेस 4 मन्त्रीले पदबाट राजीनामा दिएका थिए। संस्कृति तथा पर्यटन मन्त्री विमला ठकुरी, सहकारी तथा गरिब निवारण मन्त्री मदन कुमार श्रेष्ठ, युवा तथा खेलकुद मन्त्री मिन कुमार महर्जन र आन्तरिक मामिला तथा कानुन मन्त्री सुरज चन्द्र लामिछानेले दिएको राजीनामा मुख्यमन्त्री लामाले स्वीकृत नगरी पदबाटै बर्खास्त गरेका हुन्। दर्शकवृन्द, यो सँगै आज अर्का मन्त्रीले पनि राजीनामा दिएका छन्। यो सँगै ओली देउवालाई ठुलो झड्का लागेको छ भने दुई तिहाईको सरकार के होला भन्ने प्रश्न उब्जिएको छ। दर्शकवृन्द, यता नेपाली काङ्ग्रेस बागमती संसदीय दल देखिएको विवादले त्यहाँका मुख्यमन्त्री बाबुसिंह लामाको पद धरापमा परेको छ। काङ्ग्रेस दलको बहुमत 21 सदस्य सांसदले लामाको विपक्षमा अविश्वास प्रस्ताव दर्ता गरेसँगै उनको पद धरापमा परेको एक हिसाबले भन्ने हो भने काङ्ग्रेसभित्रको त्यो विवाद विस्फोट भएको छ। बागमतीको झैँ कुनै पनि बेला कोशी प्रदेशको अवस्था हुन सक्ने देखिएको छ। संसदीय दलका नेता उद्धव थापालाई परिवर्तन गर्नुपर्ने पक्षमा कोशी प्रदेश काङ्ग्रेस बहुमत सांसद देखिन्छन्, तर उनलाई परिवर्तन गरेर कसलाई दलको नेता बनाउने भन्ने टुङ्गो नहुँदा यो उकुस मुकुस विस्फोट हुनबाट जोगिएको छ। दर्शकवृन्द, कोशीको काङ्ग्रेसभित्र उकुस मुकुस छ भने विषयलाई केही घटनाहरूले पुष्टि पनि गर्छ। त्यसका अलावा सांसदहरूले पनि व्यक्तिगत हिसाबले दलको नेता परिवर्तन हुनुपर्ने बताइरहेका छन्। गत जेठ 13 गते विराटनगरमा आयोजित एक कार्यक्रममा काङ्ग्रेस केन्द्रीय सदस्य तथा कोशी प्रदेश सभा सदस्य अमृत अर्यालले कन्ट्रोभर्सी र प्रतिवाद नभएको जमातमा बस्दा आफूलाई हीनताबोध भएको बताएका थिए। उनले काङ्ग्रेस कोशी प्रदेश सभापति आफूहरू उद्धव थापालाई जिताउन र संसदीय दलको नेता बन्नबाट रोक्न नसक्दा रिग्रेट भएको पनि बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले हाल लोड सेडिङ अवस्था नरहेको दोहोऱ्याएका छन्। आज धनगढीमा आयोजित एक कार्यक्रममा उनले विद्युत निर्यात समेत भइरहेको हुँदा लोड सेडिङ अवस्था नरहेको दोहोऱ्याएका हुन्। गर्मीका समयमा विद्युत खपत बढेका कारण लोड धान्न नसकेर ट्रिपिङ हुने समस्या छ उनको भनाइरहेको छ। उनले थपे, बर्सातका बेला चट्याङका कारण ट्रान्सफर जल्ने जस्ता समस्या आउँछन्, मर्मत गर्न केही समय लाग्छ, यसलाई लोड सेडिङ भनेर अफवाह फैलाइरहेको अवस्था भएको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको निरन्तरताको हस्तक्षेपका कारण नेपाल विद्युत प्राधिकरण पछिल्लो समय निकै अप्ठ्यारोमा पर्दै गएको पाइएको छ। ठेक्कादेखि कर्मचारी सरुवा, विनियमन संशोधन लगायत हरेक विषयमा अनावश्यक हस्तक्षेप गर्न खोज्ने मन्त्रीको शैलीमा प्रबन्ध निर्देशक एमडी हितेन्द्रदेव शाक्य मात्र होइन, प्राधिकरणले स्वायत्तता समेत सङ्कटमा परेको छ। दर्शकवृन्द, पछिल्लो समय मन्त्रीको अनावश्यक हस्तक्षेपले एमडी शाक्य तनावमा रहेको प्राधिकरण स्रोतले बताएको छ। तत्कालीन एमडी कुलमान घिसिङ प्राधिकरणबाट हटे लगत्तै चैत 13 गते बसेको नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको बैठकले 4965 मेगावाट 54 जलविद्युत आयोजनाको विद्युत खरिद बिक्री सम्झौता पिपिए खोल्ने निर्णय गर्यो। खड्का यो काम आफू मन्त्री भए लगत्तै गर्न चाहन्थे। नयाँ एमडीका रूपमा प्राधिकरण शाक्य आएपछि बोर्डले पिपिए गर्ने निर्णय गरे पनि तत्काल सूचना सार्वजनिक भएन। ती आयोजनाको पिपिए गर्न आतुर मन्त्री खड्काले तत्काल सूचना निकाल्न एमडी शाक्यलाई बारम्बार निर्देशन दिइरहेका छन्। तर शाक्यले अर्थ मन्त्रालयको सहमति बिना सूचना निकाल्न नमिल्ने भन्दै समय लिए। यही कारण मन्त्री र एमडी बीचको सम्बन्धमा दरार आउन सुरु भएको छ। दर्शकवृन्द, स्रोतका अनुसार मन्त्रीले शाक्यले दलालसम्म भन्न भ्याएका थिए। यसबारे बालुवाटारसम्म कुरा पुगेको थियो। प्रधानमन्त्री ओलीले विषयलाई गम्भीर रूपमा लिएको भन्दै मन्त्री खड्काले कार्यशैली सुधार्न चेतावनी समेत दिएको स्रोतको दाबी रहेको छ। त्यसपछि वैशाख 13 गते एमडी शाक्य अन्तर पिपिएको सूचना जारी गर्न बाध्य भए। उनले 30 दिनको समय राखेपछि मन्त्री खड्का झन चिडे। खड्का तत्काल सम्झौतामा पुनः पुग्न चाहन्थे। मन्त्रालय स्रोतका अनुसार त्यसपछि पनि शाक्यमाथि मन्त्रीको दबाब दिन छाडेका छैनन्। दर्शकवृन्द, यता नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रिय गौरवको रूपमा सम्मानित भएर बस्नुपर्ने बताएको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले 11औं अन्तर पार्टी निर्देशन जारी गर्दै राष्ट्रिय अध्यक्ष पदीय जिम्मेवारीमा रहँदा पनि र त्यसबाट अवकाश प्राप्त गरिसकेपछि आफ्नो दलीय आबद्धतामा फर्किने विषय नेपालको संविधानले परिकल्पना नगरेको जानकारी गरेका छन्। गरिमामय भूमिकामा रहेकोले राष्ट्रिय अध्यक्षले पदीय जिम्मेवारी रहँदा पनि र त्यसबाट अवकाश प्राप्त गरिसकेपछि पनि आफ्नो दलीय आबद्धता फर्किने विषय नेपालको संविधानले परिकल्पना गरेको देखि छैन। यसो गर्दा राष्ट्रपतिले पदीय जिम्मेवारी रहँदा सम्पादन गरेका कामहरू विवादित हुन सक्छन्। भविष्यको कुनै आशा या त्रासमा रहेर कार्य सम्पादन गरियो भने त्यसको विश्वसनीयतामाथि प्रश्न उठ्ने स्थिति उत्पन्न हुन जान्छ भन्ने कुरामा हामी सबै सजग बन्नै पर्छ, एमालेको आह्वानमा भनिएको छ। गणतन्त्र नेपाल प्रथम राष्ट्रपतिले यस सन्दर्भमा स्थापना गर्नुभएको दृष्टान्त यहाँनिर स्मरणीय छ। मुलुकमा लोकतान्त्रिक गणतन्त्र स्थापित गर्न 7 दशकभन्दा बढी समय बलिदान सङ्घर्षको अग्रमोर्चामा रहेको र नेपालको संविधान निर्माणमा नेतृत्वदायी र निर्णायक भूमिका खेलेको नेकपा एमाले यस प्रणाली रक्षा, विकास र सुदृढ गर्न दृढ सङ्कल्पित भएको पनि बताएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। चार दलीय समाजवादी मोर्चाको बैठक आज दिउँसो बस्ने भएको छ। नेकपा एकीकृत समाजवादी केन्द्रीय कार्यालय आलोकनगरमा 3 बजे बस्ने मोर्चा प्रवक्ता खड्गबहादुर विश्वकर्माले जानकारी दिनुभएको छ। विश्वकर्माका अनुसार समसामयिक राजनीतिक समीक्षा, मोर्चालाई थप प्रभावकारी बनाउने नीति तथा कार्यक्रम ल्याउने विषयमा छलफल हुनेछ। मोर्चाको समय समेत रहेका नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लवले पछिल्लो समय मोर्चाको गतिविधि निष्क्रिय रहेकोमा नेकपा माओवादी केन्द्र अध्यक्ष प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल लगायतका नेताहरूसँग भेटेर असन्तुष्टि पोखेका थिए। दर्शकवृन्द, मोर्चाले चैत 15 गते काठमाडौँ विरोध सभा गरेपछि त्यसयता कुनै कार्यक्रम गरेको छैन। विप्लवले पटक पटक बैठक बस्न आग्रह गर्दा पनि प्रचण्ड नेपालले कुनै चासो नदिएकोमा असन्तुष्ट देखिन्छ। गत वर्ष साउन 1 गते मोर्चा पुनर्गठन भएपछि मोर्चामा नेकपा माओवादी, एकीकृत समाजवादी र नेपाल समाजवादी पार्टी रहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी एउटा दुःखद खबर सुरु गरौँ। धनुषाको जनकपुर धाममा उपमहानगरपालिका 4मा सूर्यानन्द चौधरी घरमा डेरा गरी बसेका आमा छोरीमाथि धारिलो प्रहार भएको छ। सोमबार राति 11:30 बजीतिर कोठामा बसिरहेका आशा यादव र उनकी 15 वर्षीय छोरी अञ्जनी कुमार यादवमाथि खुकुरी प्रहार भएको हो। दर्शकवृन्द, उनीहरूकै डेरामा बसिरहेका ढल्के बर्की 14 वर्षीय राधा यादवमाथि समेत खुकुरी प्रहार भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार धनुषाकै श्रीश्वरनाथ नगरपालिका 9 इच्छापुर बस्ने 35 वर्षीय रामबाबु शाह खुकुरी प्रहार गरेर फरार भएका छन्। पारिवारिक रिसीमा शाहले आशाको कोठामा छिरेर अन्धाधुन्द खुकुरी प्रहार गरेको मध्य प्रदेश प्रहरी कार्यालय प्रमुख एवं प्रहरी नायब महानिरीक्षक डिआइजी उमा चतुर्वेदीले जानकारी दिनुभएको छ। आशाको टाउको र शरीरका विभिन्न भागमा काटेको छ। उनकी छोरी अञ्जली कुमारीको भने खुकुरी घाँटीमै काट्दा मृत्यु भएको चतुर्वेदीले जानकारी दिनुभएको छ। उनका अनुसार घाइते दुवै आशा र राधाले उपचारका लागि प्रादेशिक अस्पताल जनकपुरमा भर्ना गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अविरल वर्षापछि आएको बाढी र पहिरोको कारण देशका विभिन्न 8 स्थानमा सडक पूर्ण रूपमा अवरोध रहेका छन्। त्यस्तै केही स्थानमा सडक एकतर्फी सुचारू गरिएको नेपाल प्रहरीले बिहान 10 बजे जारी गरेको आधा आवधिक सूचनामा जानकारी दिएको छ। प्रहरीका अनुसार सङ्खुवासभा कोशी राजमार्ग पूर्ण रूपमा अवरुद्ध रहेको छ। त्यस्तै रसुवा नेपाल र चीन नाका जोड्ने पुल तथा सिन्धुपाल्चोक अरनिको राजमार्ग पूर्ण रूपमा अवरोध रहेको छ। उता लमजुङ बेसर मनाङ सडक खण्ड पहिरो कारण अवरोध छ। गुल्मीको रुद्रबेडी बामी सडक खण्ड र रिडी बामी सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। यसैगरी रुकुम पश्चिम जाजरकोट डोल्पा भेरी करिडोर सडक खण्ड बाढी कारण अवरुद्ध छ भने बैतडी दशरथ चन्द राजमार्ग अवरुद्ध रहेको प्रहरीले जानकारी दिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। ठुलोभेरी नदीमा फँसेका 4 जना स्थानीयलाई नेपाली सेनाको उद्धार गरेको छ। डोल्पाको ठुलोभेरी नगरपालिका 3 धुपीचौरी स्थित ठुलोभेरी नदीमा दाउरा सङ्कलन गर्ने गएका बेला पानीको बहाव बढ्दा उनीहरू नदीको बीचमा फँसेका थिए। नेपाली सेना सङ्ग्राम सरदुर गुल्म डोल्पाबाट खटिएका टोली अन्य सुरक्षा निकाय र स्थानीयहरूको सहयोगमा उनीहरूलाई सकुशल उद्धार गरी सुरक्षित स्थानमा ल्याएको नेपाली सेनाले बताएको छ।